चाहिँ डिजाइनर पूर्व योजना अब के रहेछ त पछि भन्दाखेरि चाहिँ उसले केबल कार किन उसले पहल गरेछ, किन पहल गरेछ होइन, एउटा प्रतिनिधि एउटा नगरपालिकाको मेयर जस्तोले किन गरिरहेको रहेछ भने भोलि मैले त्यहाँनिर केबल कार ल्याएर राखेँ भने चाहिँ हुने उसले आफै भनिरहेछ। एउटा मेयर जस्तो पदमा बसेको मान्छेले त्यस्तो घिनलाग्दो खालको चाहिँ एउटा प्रतिक्रिया दिन्छ भने त्यो मान्छेलाई त्यो ताप्लेजुङको मान्छेले कसरी मेयर बनायो भन्छ।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन लगायत विभिन्न अनलाइन टेलिभिजन। यो देशमा यस्ता बन्द हडताल आन्दोलन, यस्ता विभिन्न झिना मसिना आन्दोलनहरू भइ नै रहेको छ। सुदूर पूर्वको ताप्लेजुङ जिल्लाको उत्तरी भेगमा रहेको मुकुमलुङ अर्थात् पाथिभरा क्षेत्रमा केबल कार कम्पनीले अहिले हामी कुनै पनि हालतमा केबल कार बनाउँछौँ भनेर लागि परिरहेका छन् भने नेपाल सरकारले पनि यसको बनाउनु पर्छ भनेर अथोरिटी दिइसकेको अवस्था रहेको छ। अहिले काम पनि चलिरहेको छ। माघ 12 गते नेपाल प्रहरीले 3 जनालाई ताकी ताकी गोली समेत हानिसकेको छ। अहिले वार्ता टोली बसेर पनि वार्ता बिना निष्कर्ष टुङ्गियो भन्दै अब फागुनदेखि झन धेरै आन्दोलन चर्किनेवाला हामीले देखिरहेका छौँ। सरकार पक्षले हामी कुनै पनि हालतमा केबल कार बनाउँछौँ भनिरहेका छन् भने त्यहाँका रैथाने लिम्बू समुदाय मात्रै नभएर देश तथा विदेशका विभिन्न धर्मावलम्बीहरूले जस्तो प्रकृति छ त्यस्तै रहनुपर्छ, त्यसलाई भत्काउन पाइँदैन भनेर आन्दोलन चर्किरहेको अवस्था छ। केबल कार बनिँदा चाहिँ के हुन्छ र बन्दै नबन्दा चाहिँ के हुन्छ, आज हामी यसै सेरोफेरोमा केन्द्रित रहेर सिधा प्रश्न गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ समाजसेवी राम लिम्बु हुनुहुन्छ। आज म उहाँसँग सिधा प्रश्न गर्न लागिरहेको छु। राम सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? तपाईँ केबल कार बनिनुपर्छ भन्दाखेरि विरोध गरिरहनु भएको छ, के तपाईँ ढुङ्गे युगतिर फर्किने भन्ने जनताको प्रश्न छ।
केबल कार पाथिभरामा किन बनाउने त, होइन, किन बनाउने,
केबल कार बनाउने त्यहाँनिर हिँड्न साह्रो पर्यो, हिँड्न गाह्रो पर्यो,
के को लागि भन्नु? विकास होइन, त्यही त विकास, नेपाल सरकारलाई विकास चाहियो।
4 घन्टा लाग्छ।
विकासको नाममा चाहिँ केबल कार राख्नुपर्ने उद्देश्य चाहिँ त्यो होइन नेपाल सरकार। म नेपाल सरकारलाई के भन्न चाहन्छु भने यदि विकास चाहन्छ राज्यले भने मुकुलुङ जुन चाहिँ त्यो पाथिभरा होइन मुकुलुङ हो, त्यो चाहिँ के त भन्दाखेरि त्यो चाहिँ एउटा त्यहाँको रैथाने राई लिम्बूले चाहिँ पहिलादेखि चाहिँ तपाईँको मुकुलुङ नाम गरेर चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ के त भन्दाखेरि धेरै पहिलाको इतिहास छ। र म अहिले जुन चाहिँ यो एउटा कम्पनी जुन छ एउटा नेकपा एमाले कम्पनी चाहिँ जुन चन्द्र ढकाल जुन चाहिँ अहिले एउटा ठेकदारमाथि चाहिँ एउटा राज्यले अँगालेर राज्यमाथि टेकेर जुन खालको काम गरिरहेछ मुकुलुङमा, तपाईँले अहिले जुन कुरा सोध्नुभयो अब ढुङ्गेको कुरा गर्नुभयो, यहाँ सुन्नुहोस्, विकास यदि गर्छ राज्यले र चन्द्र ढकालले विकास चाहन्छ भने पश्चिम, सुदूरपश्चिम, बझाङ, बाजुरा, सुन्नु न मेरो कुरा सुन्नु न,
गरिरहेको छ विकास, तपाईँले देख्नुहुन्न। केपी ओलीले झापामा संसारकै अग्लो टावर बनाइदिए, नेपालको टावर बनाइदिए, विकास भइरहेछ।
हो यहाँ सुन्नु न, जहाँ चाहिँ एउटा पुलमा एउटा खोला तर्नको लागि तुइनमा झुन्डेर जाने अवस्था छ भने यो राज्यको आँखा छैन, राज्यले आँखा देख्दैन, राज्यको आँखा मोदीको लागेको छ।
खोला त विस्थापित गरिसके, तुइन त विस्थापित गरिसके,
तुइनमा झुन्डेर जाने अवस्था छ भने यदि विकास चाहन्छ भने किन पाथिभरा, किन त्यो मुकुलमा मात्रै केबल कार राख्नु पर्यो?
अब केबल कार राख्नु पर्यो, त्यहाँनिर हिउँ पर्छ, उकालो भयो, हिँडेर जानु गाह्रो भयो, बुढाबुढी केटाकेटीलाई भनिरहेछन्, साराले भनिरहेछन्।
विकास त सुन्नु त्यो सबै तस्करहरूले त्यहाँ सबै, यहाँ सुन्नु, सबैभन्दा ठुलो तस्कर अहिले ताप्लेजुङको मेयर जो चाहिँ नेपाली काङ्ग्रेस सङ्गठन, नेपाली काङ्ग्रेसबाट अमिर मादनले तपाईँको यहाँ सुन्नुहोस्, त्यो तस्कर अमिर मादनले कस्तो खालको अभिव्यक्ति दिएको थियो भने अब अमिर मादनको के चाहिँ डिजाइनर पूर्व योजना अब के रहेछ त पछि भन्दाखेरि चाहिँ उसले केबल कार किन उसले पहल गरेछ, किन पहल गरेछ होइन, एउटा प्रतिनिधि एउटा नगरपालिकाको मेयर जस्तोले किन गरिरहेको रहेछ भने भोलि मैले त्यहाँनिर केबल कार ल्याएर राखेँ भने चाहिँ त्यहाँ मेरो पूर्व योजना चाहिँ मैले होटल चलाउने उसले आफै भनिरहेछ।
सरकारले काम चलिरहेछ, तपाईँ एकजनाले हुँदैन भनेर हुन्छ? जनताले चिनाएर पठाएको मान्छेलाई तपाईँले तस्कर भनेर आरोप लाउने?
एउटा मेयर जस्तो पदमा बसेको मान्छेले त्यस्तो घिनलाग्दो खालको चाहिँ एउटा प्रतिक्रिया दिन्छ भने त्यो मान्छेलाई त्यो ताप्लेजुङको मान्छेले कसरी मेयर बनायो भन्छु क्या म। त्यो नै सबैभन्दा ठुलो गल्ती भयो।
मेयर त सदाको लागि बन्ने होइन, उनले त होटल व्यवसाय गर्छु भने हुन्, तपाईँले गलत सुन्नुभयो।
आज अभिशाप भयो। आज त्यही मेयरले गर्दाखेरि आज जुन चाहिँ एउटा रैथाने त्यहाँको राई लिम्बूले चाहिँ जुन चाहिँ एउटा आस्था थियो, जुन चाहिँ एउटा सभ्यता छ ताप्लेजुङको, आज त्यस्तै खालको मेयरले गर्दा चाहिँ आज यो सभ्यतामाथि टेकेर सकाउँदैछ क्या।
तपाईँलाई एउटा प्रश्न छ, त्यहाँका ताप्लेजुङको जुन इन्द्र केदेमले के भनेको छ भने ताप्लेजुङ जिल्लाभन्दा बाहिरका मान्छेले बोल्नु हुँदैन, बोल्नु पनि परेको छैन, हामी हाम्रो जिल्ला आफै विकास गर्छौँ भनेको छ। तपाईँ ताप्लेजुङदेखि बाहिर धरानमा हुनुहुन्छ, धरानमा उफ्रेर के गर्नुहुन्छ? एक दिन आन्दोलनको लागि 1 रुपियाँ सहयोग गर्नुभयो, जानुभएको छ ताप्लेजुङमा?
के इन्द्र केदेम अरे, इन्द्र केदेमको बाउको अंशमा परेको सम्पत्ति हो त्यो मुकुलुङ, भन्नु त।
तपाईँ यहाँ भुकेर हुन्छ? इन्द्र केदेमले त ताप्लेजुङभन्दा बाहिरको मान्छे बोल्न मिल्दैन भनेछ।
त्यसको बाउको सम्पत्ति, त्यसको बाउको सम्पत्ति, त्यसको बाउको अंशमा परेको सम्पत्ति हो त त्यो। लाल पूर्जा देखाओस् न त, उसले त्यस्तो कुरा गर्छ भने।
सम्पत्तिको कुरा होइन, उनी त व्यवसायी हुन्, उनी त कन्स्ट्रक्सनवाला हुन्, काम गर्छन् उनले त।
त्यसले त्यो त्यहाँको मुकुलुङमा किन व्यवसायीले मान्छेको आस्था मा टेकेर चाहिँ तपाईँले जे पाए त्यही गर्न पाउँछ भन्नु त। आज चाहिँ एउटा राज्य लागिरहेछ त्यहाँनिर एउटा तस्करको पक्षमा, आज जबरजस्ती गरिरहेछ एउटा विकासको नाममा, होइन।
अब भन्नुहोस्,
मैले तपाईँलाई अस्ति पनि भने, जुन चिज चाहिँ लोकप्रिय हुन्छ त्यो चिज थोरै हुन्छ। मैले अझै पनि भनिरहेको छु तपाईँलाई, मैले अस्ति पनि भने यो देशदेखि थोरै बाहिर जाउँ, तपाईँको उता बद्रीनाथ हेर्नुहोस्, इन्डिया, भारत सरकारले चाहिँ तपाईँ केवल कार नसक्ने कन्ट्री हो भारत भन्नु त। एसियामा कत्रो ठुलो हो, एउटा डिस्ट्रिक्ट त हाम्रो नेपालको त उसको डिस्ट्रिक्टै छ, तर किन उसले केबल कार राखेन त? बद्रीनाथ केदारनाथ किन राखेन?
अब तपाईँ कस्तो मूर्ख मान्छे, भारतसँग कम्पेयर गरेर हुन्छ?
सुन्नु
नेपाललाई त स्विजरल्यान्ड बनाउने सपना बोकिरहेका छन् नेताहरूले।
न, त्यो त लोकप्रियताको कुरा गर्दैछु हो। त्यसै कारणले मुगलुङमा आफैको लोकप्रियता छ, त्यहाँ केबल कार आवश्यक छैन। त्यहाँ चाहिँ हजारौँको पेट मर्दैछ आज, बुझ्नुभयो नि।
तपाईँले केबल कारको आवश्यक छैन, हुँदैन भनिरहँदा तपाईँले ल तपाईँले यो अनलाइन टेलिभिजन मार्फत भन्नुहोस्, तपाईँले ताप्लेजुङको लागि के के चाहिँ सहयोग गर्नुभयो अहिलेसम्म?
300वटा होटल त उनीहरूले 300वटा होटल त विस्थापित गर्दैछ, बुझ्नुभयो नि।
त्यहाँको जनताहरूले बुझ्न चाहन्छन्, देख्न चाहन्छन्। तपाईँ आन्दोलनमा जानुभयो कि तपाईँले 2 रुपियाँ सहयोग गर्नुभएको छ कि?
सुन्नु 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 सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस्, ताप्लेजुङको आन्दोलन, यहाँ सुन्नुहोस्, म आन्दोलनमा छु, तपाईँ आन्दोलन छु, तपाईँहरूले खिच्नु भएको छ भिडियो, हेर्नु होला।
कसरी आन्दोलनमा हुनुहुन्छ?
म अस्तिको आन्दोलनमा छु, म एकबद्धता छु।
बोलेर मात्रै आन्दोलन हुन्छ?
अब पनि हामी कडा रूपमा आन्दोलन गर्दैछौँ, अब उत्रिँदैछौँ हामी। किनभने अब यो राज्यसँग जुन वार्ता पनि भङ्ग भएको छ, बिना निष्कर्ष पनि टुङ्गिएको छ है। अब आउने जुन चाहिँ आन्दोलन चाहिँ निकै खतरनाक हुन्छ, तपाईँले बुझ्नु होला।
कसरी खतरनाक हुन्छ?
बोलेछ,
राज्य सत्तासँग संयन्त्र छ, विभिन्न सुरक्षा निकाय छ, तपाईँहरूलाई त जेल हालिदिन्छ, लगेर थुनिदिन्छ।
सुन्नु न, सुन्नु न,
राज्य सत्तासँग सक्नुहुन्छ?
यहाँ सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु। देशमा जेल छ, प्रहरी छ, राज्यसँग है दमन गर्छ है, त्यसोसँग जनता डराउँदैन, सत्यको लागि डराउनु पनि हुँदैन। हामीले मुगलुङ जसरी बचाउँछौँ, सुन्नु न, अहिले काम चलेको छैन, काम हल्का चलेछ, मैले हेरिराखेको छु, मिसिन मुनि मात्रै, मिसिन माटो मात्रै फिटिङ गरेको छ, देखिराखेको छु मैले, मिसिन हेरिराखेको छु, मिसिन मात्रै चल्दैछ, होइन हो मिसिन, सुन्नु सुन्नु सुन्नु, मिसिन मात्रै चलिरहेको छ, सुन्नु न, वार्ता हिजो मात्रै भङ्ग भएको छ होइन, अघि बिहान धरानमा के अरे ग्लोबल आइएमएले धरना दिएको छ है।
तर काम चलिरहेको छ अहिले, धमाधम काम चलिरहेको छ। तपाईँले धरानमा बसेर दूरबिन लाएर हेर्नुभयो, दूरबिन लाएर हेर्नुभयो, झुट बोल्नुको पनि सीमा हुन्छ के? तपाईँ ताप्लेजुङ फिल्डमा जानुभएको छ एक दिन?
अब कार्यक्रमको खाकाहरू तयार हुँदैछ है।
अब प्रश्न मैले यहीँबाट गरेँ, ताप्लेजुङको मुकुमलुङ क्षेत्रमा समस्या छ, तपाईँले यहाँ ग्लोबल आइएमईमा धरना दिएर हुन्छ चाहिँ के?
अब यहाँ सुन्नुहोस्, अब समीक्षा पनि हुँदैछ होइन। यहाँ सुन्नुहोस्, त्यो पनि एउटा आन्दोलन, यहाँ सुन्नुहोस्, त्यो आन्दोलनको एउटा पाटा हो, आन्दोलनको पाटा हो है।
जनतालाई उल्लु बनाउने काम गर्नुहुन्छ।
र एउटा कुरो के त भन्दाखेरि अहिले जबरजस्ती चाहिँ जुन तरिकाले चाहिँ एउटा फेरि मुगलुङमा चाहिँ अब फेरि चाहिँ तपाईँको डोजर लाउने भइरहेको छ, जुन कार्य भइरहेछ, अब आउने आन्दोलनले कम्पलसरी त्यो रोकिन्छ, त्यो तपाईँको रोकिन्छ।
कसरी रोकिन्छ? सरकार सुरक्षा प्रहरी त्यहीँ राखेको छ, शस्त्र राखेको छ, नेपाल प्रहरी राखेको छ।
तपाईँ सुन्नुहोस् न, सुन्नु न, अबको आन्दोलन भनेको नि अर्कै खालको आन्दोलन हुन्छ क्या। किनभनेदेखि अब यो राज्यले जनतामाथि चाहिँ अलिकति दमन, धेरै दमन, धेरै तानाशाही तरिकाले प्रस्तुत भयो। अब वार्तामा भुलाइयो है, फकाइयो होइन, के रहेछ त उनीहरूको भने अब हाम्रा रैथाने दाजुभाइलाई चाहिँ जागिर दिने अरे यहाँ हेर्नु वार्ताको नाममा, अब फकाउनु लागेको रहेछ क्या वार्ता त, त्यो होइन रहेछ। अनि हामी आफ्नो सभ्यता र हाम्रो चाहिँ एउटा नामाकरण बेचेर हामीलाई जागिर खान आवश्यक त छैन नि, हामी त्यतिकै बाँचेको छौँ नि। आज त्यो मुगलुङको नाममा चाहिँ हामी केवल काटेर हामी जागिर चाहिँदैन हामीलाई त्यो जागिर, हामी अहिले पनि त्यतिकै बाँचेका छौँ होइन।
ल अब तपाईँ मेजर 5 कुरा गर्नुहोस्, केबल कार किन बनिनु पर्छ र किन बनिनु हुँदैन, पोइन्ट वाइज कुरा चाहिँ गर्न किन सक्नुहुन्न?
म त्यो भन्न चाहन्छु। ल होइन, तपाईँलाई मैले अघि पनि भने, यहाँ सुन्नुहोस्,
तपाईँ हचुवाको भरमा बोलिदिने, पोइन्ट वाइज कुरा गर्नुहोस्। 10वटा यो कारणले केबल कार बनिनु जायज छ, यो कारणले चाहिँ ठिक छैन भनेर खोइ भन्नु सक्नु भएको छ तपाईँ?
सुन्नु न, सुन्नु सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, त्यो जुन मुगलुङमा चाहिँ अहिले केबल कार बन्नु आवश्यक छैन। किन आवश्यक छैन भने यहाँ सुन्नु, मैले भनिसकेँ त, सुन्नु न, भनिसकेँ त, त्यो मुगलुङ भनेको चाहिँ के त भन्दाखेरि पहिलादेखि नै लोकप्रियता, त्यो पहिल्यै आफैमा लोकप्रियता भएको ठाउँ हो एक।
1 2 3 यो कारणले छैन भन्नु पर्यो नि त, जनतालाई बुझाउनु पर्यो।
अर्को कुरो त्यहाँ केबल कार भयो भने के हुन्छ त भन्दाखेरि त्यो चाहिँ एउटा चन्द्र ढकाल माफिया व्यापारीले त्यहाँनिर अहिले पनि 300वटा होटल चलिरहेछ, सामान्य होटल।
300वटा त छैन, 16वटा चलिरहेछ।
सुन्नु न, सुन्नु सुन्नु न, तपाईँले यहाँ सुन्नु, तपाईँले त त्यो तपाईँले 16वटा गणना त नगर्नुहोस् न, हामी त लम्बसम्म हेर्दैछौँ क्या, सबै त्यो सानो पनि होटलै हो, त्यो पनि व्यवसाय हुनेको पेट मर्छ, त्यहाँ गणनामा 300वटा निकालिसकेको छ।
तपाईँ झुट नबोल्नुहोस्, मात्र फेदीमा 16वटा।
अब 300वटा होटलमा 300वटा होटल त उनीहरूले विस्थापित गर्छ गर्छ, पेट मरेको मरेन। अनि 30 जना रैथानेलाई जागिर दिने अरे आज आन्दोलनकारीको बिचबाट तपाईँहरूको मान्छेलाई 30 जनालाई जागिर दिने हो। अनि हामीलाई चाहिँ 30 जनालाई जागिर दिँदाखेरि अनि हामी मुकुलमा चाहिँ केवलको राख्नु दिने त हाम्रो त्यति मात्रै शर्त हो आन्दोलनको? पक्कै होइन। हामी त त्यो 30 जना जागिर दिने हिसाबमा त हामी त मुकुलमा त गर्न दिँदैनौँ, हाम्रो त्यो उद्देश्य मात्रै होइन। हाम्रो भनाइ के त भन्दाखेरि यदि मुकुलुङमा जुन तरिकाको चाहिँ एउटा व्यापारीले चाहिँ जुन खालको तस्कर गरेर एउटा योजना गरेर चाहिँ जुन तरिकाको कमाउ धन्दा गरेर चाहिँ जबरजस्ती तरिकाले चाहिँ तपाईँको केबल कार राख्नु खोजिरहेको छ होइन, जस्तै चन्द्रगिरीमा महिनाको 5000 तिर्छ है।
खै तपाईँसँग ठोस प्रमाण खै?
सुन्नुहोस् सुन्नु सुन्नु सुन्नु, म त्यहाँ यहाँ सुन्नु, म त्यहाँ पुगिसकेको छु है।
अरेको भरमा हुँदैन, अहिलेको जनतालाई एभिडेन्स चाहिन्छ।
महिनाको 21 रुपियाँ पैसा तिरेर उसले होइन वर्षको 5000 कि कति तिर्छ उसले, त्यो कुरो चाहिँ मैले किन सबै कुरो पत्ता लगाइसकेको छु त्यहाँनिर। अनि त्यो तरिकाले चाहिँ उसले चन्द्रगिरीमा जुन तरिकाले चाहिँ उसले सञ्चालन गरिराखेको छ चन्द्र ढकालले, त्यस्तै खालको एउटा सपना बुनेर चाहिँ आज फेरि मुकुलमा पनि त्यो तरिकाले उसले अगाडि बढेको हो है। त्यहाँ पनि जग्गा त्यो हिसाबले लिएको रहेछ राज्यबाट है। म चाहिँ के भन्न चाहन्छु भने त्यो चाहिँ हाम्रो पूर्वका राई लिम्बू रैथानेहरूको एउटा के त भन्दाखेरि सभ्यताहरू त्यो मुकुलुङसँग जोडिएको छ, म त्यो भन्न चाहन्छु। र अर्को कुरो के त भन्दाखेरि यदि विकासको नाममा यदि विकास गर्छ होइन, एउटा कुरो नि आज त्यो हिजोसम्म त्यहाँ विकासको कुरा आएको थियो, आएको थिएन, आएको थियो थिएन। आज चाहिँ मुकुलुङमा कसरी विकासको कुरा, त्यहाँ विकास चाहिन्छ चाहिन्छ।
त्यहाँ त चन्द्र ढकाल मात्रै होइन, स्थानीय सरकार लागिरहेको छ,
म तपाईँलाई सुन्नु न, स्थानीय सरकार लागेको म तपाईँलाई भनिरहेको छु त, सुन्नु न सुन्नु न सुन्नु न, राज्यलाई त भन्दैछु त, नेपाल सरकार त मैले भने त तस्करहरूको संरक्षकमा छ क्या, बुझ्नुभयो नि।
रोयल्टी ट्याक्स तिर्छ, राज्यलाई त अझै फाइदा हुन्छ। तपाईँले नेपाल सरकारलाई तस्कर भने तपाईँलाई लान्छ पुलिसले फेरि, त्यस्तो नबोल्नुहोस्।
यदि यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु न, यहाँ सुन्नु न, कस्तो तस्करहरूको संरक्षक हो नेपाल सरकार। अहिले पनि म यहाँबाट भन्छु, मैले हिजो अन्यबाट पनि भनेको, भानु चोकैमा भनेको छु, किन तस्करको संरक्षक भने तपाईँलाई म एउटा मात्रै उदाहरण दिन्छु। कोशीमा हिजो लीला बल्लभ नेकपा एमालेको कानुन मन्दिरले जापानमा मान्छे बेचेको, ल मलाई उत्तर दिनु, तपाईँ मान्छे बेचेको हो कि होइन मन्दिरले?
मान्छे बेच्यो सरकारमा त जे गर्दा पनि हुन्छ, सरकारले हो, प्रमाणित भएन छोडिदियो, त्यो आरोप आउन सक्छ, आरोप लागेको हो,
अरे यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, मान्छे बेचेको हो कि होइन? अञ्जना कोइराला, यहाँ सुन्नुहोस्, अञ्जना कोइराला, विराटनगरको अञ्जना कोइरालाले 22 करोड गरिबदेखिको सहकारी ठगेर फरार भएको, एकै दिनमा चाहिँ तपाईँको बहस, एकै दिनमा उपस्थिति गराएर, एकै दिनमा चाहिँ छेकथुन बहस गरेर चाहिँ एकै दिन ढल्ट गरेर एकै दिन रिहाई गरेछ। अनि यो राज्य चाहिँ तस्करीको संरक्षण होइन त, संरक्षक होइन।
प्रमाणित नभएपछि त प्रमाणित नभएर छोडे त।
कसरी प्रमाण भएको छ, कसरी प्रमाण 22 करोड खाएर चाहिँ कुनै पनि मुलुकी केन्द्र, कुनै पनि अध्यादेशमा एकै दिनमा चाहिँ अपराधीलाई एकै दिनमा छेकथुन बहस, एकै दिन उपस्थित गरेर, एकै दिन ढल्ट गरेर, एकै दिन रिहाई गर्ने कुनै नियम छ भन्नुहोस्?
अब भन्नुहोस्, यो मुकुमलुङ क्षेत्रमै हामी छौँ, त्योभन्दा बाहिरको कुरा नगरौँ।
छैन नि।
मुकुमलुङ क्षेत्रमा अब 15 महिनाभित्रमा केबल कार बन्छ, सर चढेर जाने हो भनिरहेका छन्।
तपाईँले संरक्षणको कुरो गर्दा मैले भने 15 महिनाभित्रमा 15 महिनाभित्रमा सर जान्छ भनेर जुन चन्द्र ढकालले सपना देखिरहेछ, अब 15 महिनाभित्रमा सुन्नु न, अमिर मैले भन्दा चन्द्र ढकाल, अमिर महाजनहरूको अनि योगेश भट्टराईहरूको दिन बिग्रेछ क्या, अब दिन बिग्रिँदैछ है।
बन्छ कि बन्दैन लु तपाईँ भनिदिनुहोस्। चन्द्र ढकालले अमिर महाजनले भनिरहेका छन्।
अब तपाईँ विचार गर्नुहोस्। अब चाहिँ के त भन्दा राज्यले एउटा के अरे वार्ता टोली गठन गरेको थियो, त्यो वार्ता टोलीबाट पनि राज्यबाट धोका भयो होइन, त्यो निष्क्रमहीन टुङ्गेको छ। अब आन्दोलनको खाकाहरू आजबाट तयार हुँदैछ, समीक्षा भइराखेको छ, तपाईँ कसरी आन्दोलनमा जाने। अब अस्तिको भन्दा आम हडताल हुन्छ तपाईँको, अस्ति त हामीले त गाडी मात्रै बन्द गरेको हो, अब हामी पसल पनि गर्छौँ। किन गर्छौँ भन्दाखेरि अब यी पसले दाजुभाइसँग हामी धरानमा पनि सकाएर गर्दैछौँ, इलाममा पनि गर्दैछौँ, बिर्तामोड पनि गर्दैछौँ, मधेस पनि गर्छौँ, इटली पनि गर्छौँ, विराटमा पनि गर्दैछौँ, हामी सबैसँग समीक्षा गर्दैछौँ। किनभने जुन चाहिँ दाजुभाइहरू चाहिँ हाम्रो बन्द र जुन आम हडतालबाट चाहिँ अप्ठ्यारो नहोस् होइन भन्ने तरिका कुन तरिकाले हुन्छ होइन। हुन त अब आन्दोलन आम हडताल गरेपछि त उहाँहरूको पेट मर्छ, तर पनि त्यो मुकुलुङ हामी सबैको हो, त्यो चाहिँ हामी सबैले लड्न पर्छ है, हामीले मुकुलुङ बचाउनु पर्छ।
अब
एउटा तस्करी र यो एउटा राज्यको लडाइँ हो, यो तस्करी पनि, यो तस्करी चाहिँ राज्यमाथि टेकेर यो राज्यसँग हाम्रो लडाइँ हुन्छ। अबको लडाइँ भनेको चन्द्र ढकालसँग होइन। किन होइन भने आज त एउटा तस्करलाई चाहिँ हात हतियारसँग दिएर चाहिँ एउटा तस्करलाई चाहिँ एउटा राज्य ल्याएर संरक्षण गरेको छ नि त होइन, हो कि भन्नु त?
देश बनाउँछु भन्ने मान्छेलाई तपाईँ तस्करीको आरोप लाउने, देश बनाउनु पनि नपाउनु, देश पनि बनेन भन्ने, तपाईँको आन्दोलनको कुनै औचित्य छैन भनेर भनिरहेका छन्।
सुन्नु न, म तपाईँलाई मैले भनिसकेँ, सुन्नु न, मैले तपाईँलाई भनिसकेँ त, देश ए बाबारे, दार्चुला, बाजुरा, बझाङ, त्यहाँ चाहिँ एउटा विद्यार्थी चाहिँ तपाईँको अहिले गएर हेर्नुहोस् त, तपाईँहरू गएर खेद्नु त त्यहाँ यसरी तुइमा झुन्डेर चाहिँ ब्याग बोकेर जानु परिरहेको अवस्था छ।
केपी ओलीले भनेका छन् अहिले पुल
आँखा फुट्यो, आँखा फुट्यो, यिनीहरूको आँखा फुटेर त्यहाँ गएर विकास गरोस् न राज्यले।
बनाइसकेका छन्।
त्यहाँ गएर हतियार बोकेर चाहिँ तपाईँको हतियारसँग गएर चाहिँ त्यहाँ पुल बनाइदियोस्, त्यहाँ हामीलाई केही उहाँ हामीलाई विरोध गर्दैनौँ। अनि आज धरानमा तपाईँको अब धरानमा चाहिँ पानीको अझै पनि हाहाकार छ। हिजो हाम्रो धरानको मेयर चाहिँ खाली गाग्रो बोकेर गएर एउटा चाहिँ पानी माग्ने चाहिँ एउटा माध्यम चाहिँ एउटा शीर्षक लिएर जानु, त्यो गाग्रो पनि खोसिदिएको छ भने धरानमा पानीको हाहाकार छ। आज चन्द्र ढकालले केबल कारको लागि हतियार चाहिँ बोकेर चाहिँ पुरा जबरजस्ती रूपमा चाहिँ सुरक्षा राखेर चाहिँ पुरा चाहिँ हाइकमवादी प्रवृत्ति चाहिँ पुरा तानाशाही पाराले चाहिँ पुरा 2007 साल जस्तो चाहिँ पुरा चाहिँ ऊ तानाशाही देखाएर चाहिँ जबरजस्ती चाहिँ उसले गर्न खोजिरहेछ भनेपछि तपाईँलाई यहाँ सुन्नुहोस्,
अब ताप्लेजुङवासीले गर्न सकेन, त्यहाँको रैथानेले के गर्न सकेन, उनले विकास गर्न चाहे, भएको त्यही देखिएको छ।
ओ यहाँ सुन्नु, यति यहाँ सुन्नु, यदि यो अमिर महाजन फडा हो, यो अमिर महाजन फडा हो होइन,
ल अब सिधा भनिदिनुहोस्, लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ। केबल कार बन्छ या बन्दैन? सरकारले चाह्यो भने त बन्छ भनिरहेका छ।
सुन्नुहोस्, केबल कार बन्दैन, सुन्नुहोस्, बन्दैन, सुन्नुहोस्, केबल कार बन्दैन,
बन्यो भने तपाईँ के बाजी राख्नुहुन्छ, के गर्नुहुन्छ? बन्यो भने ठोकुवाको साथ भन्नुहोस् त,
बन्दैन, यदि बन्यो भने पनि चल्दैन, चल्दैन।
कसरी चल्दैन? चल्छ, त्यहाँ पोल गाडिन्छ, त्यहाँनिर टेक्निसियनहरू हुन्छ,
यदि यहाँ सुन्नुहोस्, जबरजस्ती, यहाँ सुन्नुहोस्, जबरजस्ती बन्यो भने तपाईँलाई म कुनै दिन भनौँला है, चल्दैन। अब चल्दैन भन्नाले तपाईँ आफै खोज्नु होला किन चाहिँ नचल्ने रहेछ भन्ने कुरो, त्यसको उत्तर भोलि पर्सि तपाईँले आफै हो रहेछ रामजी भनेर तपाईँ आफै भन्नुहुन्छ।
बने पनि चल्दैन।
अहिले जुन तरिकाले चलाउनु सक्दैन, चलाउनु सक्दैन। रामजी तपाईँले भन्नुभएको ठिकै रहेछ भन्नु। अब पहिला कुरा त केबल कार बन्दै बन्दैन, भर्खर माटो फिलिङ गर्दै मैले हेरिरहेको छु, माटो फिलिङ गरेको छ, अनि 5 इन्ची वाल लाएर त्यो भवनहरू दुई चारवटा भवनहरू बनाउँदैछ, अनि त्यो ब्लकहरू झारेको रहेछ, म हेरिरहेको छु, मैले हेरिराखेको छु त्यहाँ के के दिइरहन्छ। अनि थप दुईवटा डोजर, पहिला एउटा डोजर थियो,
ल अब जनताहरूलाई भनिदिनुहोस्, अब तपाईँ आन्दोलनकारी हुनुहुन्छ, तपाईँ बनिनु हुँदैन भनिराख्नु भएको छ, तपाईँ यो आन्दोलनलाई समर्थन गर्दै ताप्लेजुङ चाहिँ जाँदै हुनुहुन्छ कि हुनुहुन्न? यो हाम्रो अनलाइन टेलिभिजन मार्फत भनिदिनुहोस्।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यहाँ सुन्नु, यहाँ सुन्नु, यो हामीहरू ताप्लेजुङ भनेको हामी ताप्लेजुङको रैथाने त्यहाँको बासिन्दा। यहाँ सुन्नुहोस्, त्यो ताप्लेजुङ जानु, ताप्लेजुङमा गएर बलिदान दिनु ठुलो कुरा भएन हामीले। यहाँ सुन्नुहोस्, यति यो केबल कार निर्माण कार्य रोकिएन, यदि राज्यले जबरजस्ती गर्यो भने त्यहाँ हामी बलिदान दिनु पनि तयार छौँ। जाने कुरा छोडिदिनुहोस्, अब आन्दोलन त्यसरी हुँदैछ देशमा।
तपाईँ बलिदान दिन तयार?
मर्नु मैले अस्ति भनेन, मर्न त सबै मरिन्छ नि, एक दिन त मर्नै पर्छ। तपाईँले पनि अझ पनि खानु भएको छ, मैले खान्छु, त्यो अगाडि र पछाडि मरे पनि मरौँला त के भयो त? आखिर सभ्यता हाम्रो टेकिन्छ, हाम्रो चाहिँ सबै नाम मेटिन्छ, हाम्रो पहिचान सकाउँछ। यदि कसै एउटा व्यापारीले टेकेर मर्छ भने हामी बाँचेको केही अर्थ छैन, बाँचेको अर्थ छैन।
त्यसको लागि तयार?
जिउँदो लास भएर किन बाँचिराख्नु, मर्ने नै हो होइन। हिजो कुनै हालतमा बनाउनु दिँदै दिँदैनौँ यो कुरा याद गर्नु।
कुनै हालतमा बन्दैन,
उसले जबरजस्ती बनाइरहेछ। हिजो के डिजाइन गरेर भन्दाखेरि ठ्याक्कै वार्ताको बाटो बनाएर दुईवटा कि तिनवटा डोजर लगिहालेछ माथि, छिराछ डोजर होइन। अब त्यसको लागि पनि डिजाइन हुँदैछ होइन, कुन तरिकाले हुन्छ तपाईँलाई म बाँकी दिनमा तपाईँले देखिहाल्नुहुन्छ है। अब जुन तरिकाले वार्ता गरेर चाहिँ भुलाएर दुई चारवटा डोजर छिराएर काम गरिराखेको छ होइन, उसले 8 9 12 13 महिनामा चाहिँ सर्र भनेर भने चाहिँ उसले सपना सर्र गरेर देखेको छ, तर त्यति सजिलो छैन है, सम्भावना छैन।
सम्भव छैन। दर्शक महानुभावहरू, यतिखेर हामीसँग हुनुहुन्थ्यो समाजसेवी तथा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ उहाँ राम लिम्बुसँग आज हामीले बहस गरेका छौँ। ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्रमा केबल कार बनिनु ठिक छ या छैन भन्ने सन्दर्भमा नै केन्द्रित रहेर आज हामीले उहाँसँग सिधा प्रश्न साथै बहस गरेका छौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई लागेको जिज्ञासा, तपाईँको स्वतन्त्र विचार कमेन्ट बक्समा लेख्नुहोला। हामी निरन्तर अपडेट दिनेछौँ भन्दै म अभियान लिम्बु बिदा हुन चाहन्छु। नमस्कार।